हेर्नुहोस् त, यस्तो सेप बनाई। नमस्कार, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल कुक विथ एन्जिलामा। आज मैले हजुरहरू सामु लड्डुको रेसिपी लिएर आएको छु। लड्डु चाहिँ सजिलैसँग घरमा कसरी बनाउन सकिन्छ भनेर मैले देखाउन लागिरहेको छु। ल सुरु गरौँ है त यो रेसिपी बनाउन चाहिने सामग्रीबाट। सुरुमा मैले यो बेसन लिएको छु। यो चनाको बेसन हो। हामीले यो बेसन पसलमा किन्न पाइन्छ। त्यसपछि यो सिड लिएको छु लड्डुमा राख्नको लागि। अनि यो लङ सुकमेलको धुलो लिएको छु। अनि यो कलर लिएको छु, ओरेन्ज कलर। लड्डुमा कलर नहाली बनायो भने राम्रो देखिँदैन, त्यही भएर। अनि यो चिनी लिएको छु, 2 कप चिनी। हामीले जति बेसन लिएको छ त्यति नै चिनी लिनुपर्छ चास्नी बनाउन। अनि त्यसपछि मैले घिउ लिएको छु। अनि त्यसपछि यो कागती चास्नीमा हाल्नको लागि चाहिँ कागती लिएको छु। ल अब म सुरु गर्छु है त। यो बेसनलाई घोलेर पिठो बनाएर अनि लड्डु बनाउनको लागि। ल हेर्नुहोस् है त, मैले चाहिँ अब यो बोलमा चाहिँ घोल्न लागिरहेको छु। यसरी थोरै बेसन राख्ने अनि पानी राख्ने। यो बेसनको पिठो मुछेर मैले यस्तो ब्याटर बनाएको छु। अब मैले यो ब्याटरमा चाहिँ थोरै कलर राख्छु, हेर्नुहोस् है त। अब फेरि यसलाई मिक्स गर्ने, यसरी मिक्स गर्ने। अब यो ब्याटर रेडी भएको छ। अब म एउटा कराईमा तेल बनाउँछु र यसलाई सानो सानो बुनिया बनाउँछु। त्यसपछि मैले चास्नीमा राखेर लड्डु बनाउँछु, हेर्नुहोस् है त। अब म यो कराईमा तेल राख्छु। अब यो तेल तातेपछि मैले फ्राई गर्छु। हेर्नुहोस् त, अब म यसको बुनिया बनाउँछु है त बेसनको। यसरी सानो सानो थोप्लोमा यसरी बनाउनु पर्छ। हेर्नुहोस् त, मेरो बुनिया चाहिँ यस्तो बनाइ। यस्तो बनेको छ। अब म यसरी नै बनाउँदै जान्छु। मैले चाहिँ चास्नी बनाउन लागेको छु। अब यसमा 1 कचौरो चिनी राखेको छु। जति बेसन छ त्यति चिनी राख्ने अनि पानी पनि त्यति नै राख्ने। 1 कप चिनीमा 1 कप पानी राखेको छु। यसमा मैले लङ सुकमेलको धुलो राखेको छु। अब यो चास्नीलाई चाहिँ 5-10 मिनट जति पकाउनु पर्छ। हेर्नुहोस् त, यो चास्नी अब रेडी भएको छ। रेडी भएको छ कि छैन भनेर थाहा पाउन चाहिँ हामीहरूले यस्तो गर्नुपर्छ। यसरी हातमा यस्तो गर्दाखेरि च्याप च्याप लागेको हुन्छ, टाँसिन्छ अनि बल्ल रेडी भएको हुन्छ। अब यसमा म थोरै ओरेन्ज कलर राख्छु। अनि चास्नी नजमोस् भन्नको लागि चाहिँ हामीले कागतीको रस राख्ने, थोरै निम्बु निचोरेर यसरी। अब यो सेलाउँछ अनि त्यसपछि यो बुनियालाई यसमा खनाउनु पर्छ। अहिले हेर्दै गर्नुहोस् है त। अब यो चास्नी मनतातो भएको छ। अब म यो बुनियालाई यसमा खनाउँछु, हेर्नुहोस् है त। यसलाई खनाउने अनि यसरी चलाउँदै खनाउँदै गर्नुपर्छ। अब यसलाई म सबै खन्याउँछु।
अब म यसमा यो घिउ पनि राख्छु। अब म यसमा यो सिड राख्छु है त। यसले चाहिँ लड्डुलाई एकदम राम्रो देखाउँछ। यी हेर्नुहोस् त, मेरो लड्डु चाहिँ यस्तो भएको छ। अब म यसलाई गोलो सेप बनाउँदैछु। यसरी दुईटा हातले थिचेर। हेर्नुहोस् त, मेरो लड्डुको सेप चाहिँ यस्तो बनेको छ। अब म यसै गरेर अरू पनि बनाउँदै जान्छु है त। हेर्नुहोस् त, यस्तो हातमा लिने, त्यहाँबाट यसरी दुईटा हातले यसरी थिच्ने। मैले चाहिँ आफ्नो घरमै बनाएको भएको भएर ठुलो ठुलो बनाएको छु। हेर्नुहोस् त, यस्तो सेप बनाई। हेर्नुहोस् त, मेरो यो घरमै बनाएको लड्डु हजुरहरूलाई कस्तो लागेको छ? मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। हस्त धन्यवाद, अर्को रेसिपीमा भेटौँला।